विद्युतको बिल तिर्नुस्, यदि तिर्नु भएन भने तपाईको विद्युत कट काटिदिन्छौँ भन्ने नाउँमा कुल बक्यौता विद्युत महसुलको बक्यौता रहेको रहेछ करिब 440 करोड रुपैयाँ बराबरको विद्युत अहिलेसम्म तिर्न सकेको छैन। हेर्नुहोस् त, यत्रो 440 करोड विद्युत महसुल बक्यौता रहेको छ, तिर्न सकेन। अब कुलमान घिसिङले विद्युत काटिदिएका छन्। दर्शकवृन्द, केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारले अथवा केपी शर्मा ओलीले नै कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर उनकै आफ्नै साला भनिने हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको एमडीको रूपमा राखेका थिए। दर्शकवृन्द, अहिले पछिल्लो समयमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन भदौ 23 र 24 गतेका दिनमा, जुन भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भइसके पश्चात 24 गतेका दिनमा प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु परेको थियो र उनले ज्यान जोगाउनको लागि सेनाको ब्यारेकमा गएर लुक्नु पर्ने परिस्थिति बनेको थियो र जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात सरकार ढल्यो। सरकार सञ्चालन गर्ने कोही पनि थिएन र सरकार सिधै सेनाको हातमा गएको थियो र त्यति भइसकेपछि सेनाले निकै बहस गरिसकेपछि अन्तरिम सरकार सञ्चालनको लागि सुशीला कार्कीज्यूलाई र जेनजीहरूको प्रमुख एउटा बहुमतको आधारमा रहेर सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाइयो र उनले नै ल्याएको जुन कुलमान घिसिङ, जसले चाहिँ विद्युत प्राधिकरणको एमडीको रूपमा चाहिँ उनले प्राधिकरणको प्रमुख कार्यकारीको रूपमा चाहिँ उनले काम गरेका थिए र कुलमान घिसिङ एउटा देशकै साँच्चीकै ज्योतिको पिता भनेर पनि उनलाई भन्न त्यतिकै फरक पर्दैन अथवा देशलाई नै उज्यालो बनाउनेमा उनको प्रमुख भूमिका छ भनेर विभिन्न सूचनाको माध्यमबाट र विभिन्न तथ्यहरूले पनि देखाएको देखिन्छ दर्शकवृन्द। र उनी सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा मन्त्रीकै रूपमा कुलमान घिसिङलाई राखिदिएपछि अब टाउको दुख्यो केपी शर्मा ओलीले राखेको विद्युत प्राधिकरणको प्रमुख कार्यकारी प्रमुख जुन हितेन्द्र देव शाक्य थिए उनलाई उनको टाउको दुख्ने समस्या भयो, जसलाई हटाएर जुन कुर्सीमा आफू बसेका थिए त्यही कुर्सीभन्दा माथिल्लो ओहदामा रहेर कुलमान घिसिङ आइसकेपछि उनलाई समस्या भयो। र त्यसपछि कुलमान घिसिङले जब त्यही कुर्सीमा रहेर भनेका थिए कि विद्युत महसुल नतिर्नेहरूको बत्ती काटिदिन्छु, उनले काटेका पनि थिए, तर त्यहाँनिर राजनीतिक पावर र राजनीतिक फन्डा बनाएर त्यहाँनिर फेरि जसले निर्देशन गरेको थियो उसैलाई हटाइसकेपछि अब कुलमान घिसिङ चाहिँ मन्त्री परिषदको मन्त्री मन्त्रालय सम्हाल्ने भए र अब अनि कुलमान घिसिङले ठाडो निर्देशन दिइसकेपछि हितेन्द्र शाक्य चाहिँ त्यहाँ अप्ठ्यारो परिस्थितिमा परे। र अहिले पछिल्लो समयमा हेर्ने हो भने कुलमान घिसिङले अहिले जुन विद्युत नतिर्ने अथवा विद्युतको महसुल नतिर्ने, विद्युत प्रयोग गरे तर विद्युतको महसुल उनले करोडौँ अरबौँ पैसाहरू उठ्न सकेको छैन, राज्यको घाटा त्यहाँ भइरहेको छ। जब प्रयोग सामान्य जनताले बत्ती बाल्दा, एउटा बल्ब बाल्दा त उनी महिनामा यदि बिल तिरेन भने अर्को महिनामा आएर काटिदिन्छन्। भनेपछि त्यहाँ त अरबौँ पैसा छ, राज्यको ठुलो विकास कार्यमा खर्च गरिने खालको त्यत्रो पैसा छ, त्यो पैसा अहिलेसम्म ती उद्योग कल कारखानाहरू चलाउने मालिकहरूले सञ्चालकहरूले तिर्न सकेनन्। अब कुलमान घिसिङले त्यसलाई के गरिदिनु भएको छ त? अब काटिदिनु भएको छ। अब तथ्य हेरौँ, कुलमान घिसिङको निर्देशनबाट अब विद्युत नतिर्ने, विद्युतको बिल नतिर्ने, प्रिमियम नतिर्ने कल कारखानाहरू अथवा उद्योगहरू कति छन्, कति तिरेका छन्, यो तथ्य हेरौँ त। जगदम्बा स्टिलले अहिलेसम्म विद्युत महसुल नतिरेको भनेको 1 अर्ब 60 करोड बिल चाहिँ बक्यौता रहेछ अथवा तिर्न बाँकी रहेछ सरकारलाई करको रूपमा। र रिलायन्स स्पिनिङ मिल्सले तिर्न बाँकी रहेको छ 75 करोड 37 लाख, यति रकम चाहिँ बिजुलीको बिल तिर्न बाँकी छ। त्यसैगरी शिवम सिमेन्टले पनि 77 करोड 88 लाख तिर्न बाँकी रहेछ र घोराही सिमेन्टले चाहिँ रु 50 करोड 85 लाख तिर्न बाँकी रहेछ भने अर्घाखाँची सिमेन्ट इन्डस्ट्रिजले 44 करोड 84 लाख तिर्न बाँकी रहेछ। त्रिवेणी स्पिनिङ मिल्सले 32 करोड 10 लाख रहेछ। कुल बक्यौता विद्युत महसुलको बक्यौता रहेको रहेछ। करिब 440 करोड रुपैयाँ बराबरको विद्युत अहिलेसम्म तिर्न सकेको छैन। हेर्नुहोस् त, यत्रो 440 करोड विद्युत महसुल बक्यौता रहेको छ, तिर्न सकेन। अब कुलमान घिसिङले विद्युत काटिदिएका छन्। दर्शकवृन्द, अब हेरौँ कुलमान घिसिङ साँच्चीकै देशको लागि र देश र जनताको लागि कतिको काम गर्ने इमान्दारी व्यक्तिको रूपमा उनलाई चिन्न सकिन्छ, अथवा अहिले त नेता भइसकेका छन् उनी, मन्त्री मन्त्रालय सम्हालिसकेका छन्, देशको एउटा सरकारको एउटा संरचनाको मन्त्रालय ऊर्जा मन्त्री उनले सम्हालेका छन्। दर्शक, साँच्चीकै अहिले कुलमान घिसिङले यो गरेको कार्य कस्तो लाग्छ तपाईँलाई? के कुलमानले राम्रो गरे या राम्रो गरेनन्? के हिजोको समयको दलगत रूपमा सञ्चालन भएको सरकारले राम्रो गरेको थियो या अहिलेको अन्तरिम सरकारले राम्रो गरेको छ? तपाईँ आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राख्न सक्नुहुन्छ। तर